मम्मी दुःख नगर, अब हामी पाल्छौँ मम्मीलाई भन्थ्यो। यो भनेको 10-15 दिनमा त्यस्तो भयो मेरो छोरा।
यहाँको गाती स्थित रामचेली टोलको सिरानमा एउटा चिटिक्क घर छ। यो जेन्जी शहीद श्रीकृष्ण श्रेष्ठको घर हो। दशैंमा रङरोगन गरेको घरमा रमाइलो पर्व मनाउन घर आउने गरी युरोपको माल्टाका लागि कागजपत्र तयार गर्दै गरेका श्रेष्ठ घर परिवारको आश र साथीभाइको साथ छाडेर सदाका लागि भाद्र 23 को नरसंहारकारी सरकारी दमनका कारण सदाका लागि अस्ताए। शोकमा डुबेको यो बस्ती र श्रेष्ठ परिवार अझै तङ्ग्रिन सकेको छैन। त्यस दिनको दमनबारे शहीद आमा देवमायाले सुनेका धेरै कहाली लाग्दा कुरा छन्।
अझै मान्छेले भन्छ हाम्रो छोरालाई चाहिँ अनि सिधै यो भित्र यो मुटु कलेजो पुरै सबै भेटेछ अरे के, अनि एकै गोलीमा ठ्याक्कै गएको। अनि कोहीले देखेन कति बाँचिरहेको छ, कति बोलिरहेको छ, कोही कोही खुट्टामा लागेको छ, कोही कोही आँखामा लागेको छ। अनि हो एकजना भाइको पनि हो छोरा टिभीमा देखाएको के हो देखाएको थियो। अनि कति बोलिरहेको छ नि बिचरा, उता छातीमा गोली लगायो भने ऊ कति तक्रारी बोलेको छ नि। त्यति मात्र भइरह्यो भने त मेरो छोरा नि बाँच्थ्यो कि। सिधै गोली लगाएर मऱ्यो।
घटनापछि बाह्रविसे नगरपालिकाले शहीद शालिग बनाउने घोषणा गरेको छ, तर हालसम्म त्यसको कुनै भौतिक सुरुवात नभएको शहीद परिवारको गुनासो छ।
तिहारभन्दा पछि नै हामी एकदम चाँडै तुरुन्तै गर्छु भनिरहेको छ, अहिलेसम्म गरेको छैन।
यी नवजवान शहीदहरूको योगदानलाई राज्यका सरोकारवाला पक्षहरूले सकारात्मक रूपमा लिनुपर्ने यस भेगका मानिसहरूको आशय छ। नेत्र पौडेल, नेपाल टेलिभिजन, गाती, सिन्धुपाल्चोक।